दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। नेपाल बार एसोसिएसनको 14औं राष्ट्रिय सम्मेलन 28 बुँदे घोषणापत्र जारी गर्दै नेपालगञ्जमा सकिएको छ। तर यो सम्मेलन विवादरहित हुन सकेन। यसमा प्रजातान्त्रिक र प्रगतिशील खेमामा कानुन व्यवसायीहरू बाँडिएपछि यो सम्मेलन विवादमा परेको छ र जारी गरिएको घोषणापत्रमा के छन्, कसरी घोषणापत्र जारी गरियो र अब के हुन्छ, आज हामी यसमा छलफल गर्न गइरहेका छौँ। यसको निम्ति हामीसँग हुनुहुन्छ घोषणापत्र मस्यौदा समितिका अध्यक्ष एवं वरिष्ठ अधिवक्ता हरिप्रसाद उप्रेती। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो कानुन व्यवसायीहरूको बार एसोसिएसनको राष्ट्रिय सम्मेलन नेपालगञ्जमा जो सम्पन्न भयो त्यसलाई हामीहरूले पनि नजिकबाट हेरेका थियौँ, तर सुखद रहन सकेन होइन यो सम्मेलन।
हजुर हजुर।
तपाईँ त घोषणापत्र यो मस्यौदा समितिको संयोजक पनि हुनुहुन्छ।
सुखद भन्नाले अब घोषणापत्र जारी गरेपछि जुन उत्साहका साथ हामी आउनुपर्ने हो त्यस्तो वातावरण चाहिँ हुन सकेन। केही अलिकति खास अन्तिममा आएर अलिकति वाद विवाद जस्तो देखिएका कारणले गर्दाखेरि त्यो भयो। तर अब हामीलाई कस्तो छ भने अब कानुन व्यवसायीहरूका यस्ता भेला, सम्मेलन, कार्यक्रमहरू, परिषदहरू, साधारण सभाहरूमा वाद विवाद हुने गर्छ। फेरि केही केही साथीहरूको अलि वाद विवाद गरेर चर्चामा आउने अलि स्वभाव पनि हुन्छ। त्यो भएको कारणले त्यहाँ पनि भयो। वकिलहरूको समुदायमा चाहिँ यो कुरा बडो स्वाभाविकै मानिराखेका छन्।
खासमा यो राष्ट्रिय सम्मेलन भनेको के हो, यसमा के हुन्छ?
राष्ट्रिय सम्मेलन भनेको चाहिँ यो 3-3 वर्षमा हुने हाम्रो नेपाल बार एसोसिएसनको विधानमा व्यवस्था छ। अब यो गर्दाखेरि पहिला पहिला धेरै काठमाडौँमा मात्रै केन्द्रित भयो, भ्यालीमा मात्रै केन्द्रित भयो भनेर विभिन्न कालखण्डमा विभिन्न समयमा यी भ्याली बाहिर लाने यसको अलि बढी प्रयास हुन्छ। त्यही प्रयास स्वरूप भ्याली बाहिर अब अरू ठुलो ठाउँमा, अब किनभने कानुन व्यवसायीहरूको सङ्ख्या साह्रै ठुलो हुने हुनाले ती सबैलाई त्यहाँ बस्ने, खाने, सुत्ने प्रबन्ध गर्नका लागि पनि आवश्यक पर्ने हुनाले अलिकति ठुलो नै एरिया एकोमोडेसनको समस्यालाई एड्रेस गर्न सक्ने ठाउँमा मात्रै गर्न सकिने भएको हुनाले यसपालिको चाहिँ त्यो ठाउँ नेपालगञ्जलाई रोजेको थियो र नेपालगञ्जमा भयो। अब यसमा चाहिँ के हुन्छ भने अघिल्लो राष्ट्रिय सम्मेलनदेखि पछिल्लो राष्ट्रिय सम्मेलनसम्म आइपुग्दाखेरि त्यो बीचमा भएका संवैधानिक, कानुनी, राजनीतिक घटनाहरू, पेसागत कुराहरू, न्याय प्रशासन र न्याय सम्पादनका कुराहरू, के के महत्त्वपूर्ण कुराहरू छन् ती कुराहरूलाई चाहिँ राष्ट्रिय सम्मेलनले एड्रेस गर्ने गर्छ, त्यसलाई सम्बोधन गर्ने गर्छ। त्यो सम्बोधन गर्नका लागि यसले विभिन्न विषयगत समितिहरू बनाएर छलफल गर्छ र योभन्दा अगाडिको अभ्यासमा चाहिँ त्यो विषयगत समितिहरू बनाएपछि त्यो समितिमा कार्यपत्र प्रस्तुत हुने, त्यहाँ टिप्पणी गर्ने, वक्ताहरूले आफ्ना विचारहरू राख्ने र ती सबै कुराहरूलाई मिलाएर त्यो समितिले प्रतिवेदन बनाएर ल्याउने। त्यो प्रतिवेदन बनाउँदैखेरि त्यो समितिमै धेरै रसाकसी विभिन्न विचारका आस्थाका साथीहरूका बीचमा हुने पनि गर्थ्यो। तर यसपालि पनि त्यो छलफल चाहिँ भयो, छलफल गराए। अलिकति सबै कार्यपत्र लेख्ने मान्छेले चाहिँ छलफल गर्न पाएनन्, त्यो मोडालिटीमा राखिएन। मूल कार्यपत्र एउटा मात्रै प्रस्तुत गर्न दिइयो र अरू साथीहरूलाई बोल्न दिइयो। तर बोले पनि के भयो भने औपचारिक रूपमा त्यहाँका सबै मान्छेहरूले बसेर त्यसलाई अन्तिम रूप दिएर सही गरेर अनि त्यस पछाडि फुल हाउसमा पठाउने जुन विगतको परम्परा थियो त्यस किसिमको छलफल यसपालि चाहिँ हुने त्यो मोडालिटीमा गएन। औपचारिक रूपमा त्यहाँ छलफलमा भाग लिने, बोल्ने, टिप्पणी गर्ने, कार्यपत्र प्रस्तुत गर्ने सबै साथीहरूको सही भएर त्यो प्रतिवेदन पहिला जसरी आउँथ्यो त्यस रूपमा यसपालि आउन सकेन।
त्यो नआएपछि घोषणापत्र निर्माण समितिमै रसाकसी भयो।
म त्यसमा आउँदैछु। मतलब त्यसरी छलफल हुन्छ। छलफल भइसके पछाडि तिनै कुराहरूलाई अनि त्यस पछाडि पछि घोषणापत्रमा पनि ती प्रतिवेदन समितिगत विषयका प्रतिवेदनहरूको प्रतिनिधित्व गर्ने कुराहरू हुन्छ र अनि घोषणापत्र तयारी गर्दा पहिला नै धेरै वाद विवाद भइसके पछाडि पछि चाहिँ घोषणापत्र गर्नलाई चाहिँ अलि सजिलो पर्ने विगतको परम्परा थियो। यसपालि अलि त्यो मोडालिटीमा नगएका कारणले गर्दाखेरि भयो। अब खास गरी राष्ट्रिय सम्मेलन भनेको त्यही नै हो।
राष्ट्रिय सम्मेलन कस्तो हो, के हो, के गर्छ भन्ने जुन यहाँको प्रश्न थियो त्यसलाई मैले त्यतिमा निवेदन गरेँ।
अब यो राष्ट्रिय सम्मेलनबाट त एउटा राम्रो घोषणापत्र जारी हुनुपर्ने हो, तपाईँ त्यो मस्यौदा समितिको संयोजक पनि होइन?
हजुर हजुर
अब तपाईँले ती विषयगत कुराहरू जहाँ जहाँ समूहगत रूपमा छलफल भएर प्रतिवेदन आउनुपर्ने हो, समूहगत रूपमा ती प्रतिवेदनहरू आउन नसकेपछि त्यो तनाव तपाईँले त्यो समितिमा बेहोर्नु पर्यो होइन?
हजुर। बडो तपाईँले एकदम नै यो महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। हाम्रो वास्तवमा आन्तरिक क्रियाकै कुरा तपाईँले, हामीले आन्तरिक रूपमा भोगेका कुरा नै तपाईँले यसलाई सम्बोधन गर्नुभयो। वास्तवमा त्यो एउटा यथार्थ रह्यो। अब बाहिर समिति समितिमा रसाकसी हुने रसाकसी पनि हाम्रो समितिमा आइपुग्यो। अब समिति 17 सदस्यीय थियो, त्यसको संयोजक मलाई बनाएको थियो। 17 सदस्यीय समितिमा अब महिला कानुन व्यवसायी, मधेसी कानुन व्यवसायी, आदिवासी, विभिन्न क्षेत्रका, मतलब सकेसम्म त्यो 17 जनालाई आस्था, विचार, भौगोलिक क्षेत्र, लैङ्गिक समानता सबै हिसाबले के छ भने मिलाउने कोसिस गरेर त्यो बनाएको थियो, किनभने सहमतिमै बनाएको हुनाले थियो। र त्यति गर्दा गर्दै पनि त्यहाँ एक खाले विचार राख्ने साथीहरूको प्रतिनिधित्व चाहिँ हुन सकेनछ। त्यो कुरा त्यो घोषणापत्र तयार गरेर हामीले फुल हाउसमा लाँदासम्म पनि त्यो कुरा थाहा हुन सकेन। अनि त्यस्ता आस्थाका साथीहरूको तर्फबाट पनि आफ्ना कुराहरू घोषणापत्रमा राख्नलाई आग्रह गर्नुभयो। तर अब त्यो हामीले चाहिँ 28 बुँदे तयार गरेर त्यसमा सहभागी हुने सबै साथीहरूले चाहिँ सही गरिसकेको हुनाले उहाँको कुरा चाहिँ त्यहाँ भेन्टिलेट हुन पाएन। बाँकी कुराको हकमा अब मैले तपाईँले यो कार्यक्रममा बोलाइरहँदा मैले यथार्थ कुरा यहाँ निवेदन गर्नै पर्छ। भयो के भने डेमोक्रेट समूहका साथीहरूले, डिएलए भन्छौँ हामी कानुन व्यवसायीभित्र, डिएलएका साथीहरूले 4-5वटा कुराहरू एकदम जोरदार रूपमा उठाउनुभयो। त्यहाँ त्यो समितिभित्र के के उठाउनुभयो? कान्तिपुरबाट अदालतमा भएको हस्तक्षेपको बारेमा पनि बोल्नुपर्छ भन्ने कुरा आयो विभिन्न मुद्दाको सन्दर्भमा। त्यस पछाडि गोपाल पराजुलीलाई राजीनामा दिन बाध्य पारेको कुरा पनि लेख्नुपर्छ भन्ने कुरा आयो। अनि त्यसपछि तपाईँको त्यो नृपध्वज निरौला जो न्याय परिषदको सचिव हुनुहुन्छ उहाँले दिएको पत्रको बारेमा पनि हामीले सम्मेलनमा बोल्नुपर्छ भन्ने कुरा आयो। अनि त्यसै गरी माननीय न्यायाधीश चोलेन्द्र शमशेर जबराले गर्नुभएको आदेशको कुरामा पनि यो सम्मेलनले बोल्नुपर्छ भन्ने कुरा आयो। हेर्नुहोस्, यी 4-5वटा कुराहरू बडो
सुशीला कार्कीको महाभियोग पनि होला।
होइन, म भन्दैछु तपाईँलाई, यो 4-5वटा कुरा डिएलएका साथीहरूका तर्फबाट
ए, डिएलएका साथीहरूकै चारवटा कुरा भयो।
आयो, 5वटा कुरा आयो यी, होइन? अनि 4वटा, अर्को 5वटा एउटा भनेको चाहिँ अब 4 74 4 21मै अवकाश प्राप्त गरेको हो गोपाल पराजुली हो भने त राष्ट्रपतिले त्यस्तोबाट किन शपथ लिनुभयो भन्ने क्वेसन पनि जोड्नुभयो उहाँहरूले। अनि त्यो कुरा आइसके पछाडि एकापट्टिबाट त्यो कुरा आयो। अनि अलि एमाले सम्बद्ध साथीहरूले चाहिँ गोपाल पराजुलीको उमेर र शैक्षिक योग्यता सम्बन्धी विवादको बारेमा बोल्नुपर्छ भनेर ल्याउनु भयो। त्यस पछाडि उहाँले बेन्च तोकेका आदि इत्यादि त्यसमा वैमनस्यता गरे आफ्नो मुद्दा आफै हेरेको लगायत तपाईँको यतापट्टि सुशीला कार्कीमाथि चाहिँ नि अनाहकमा कारण बेगर महाअभियोग लगाएका कुराहरूमा पनि बोल्नुपर्छ भन्ने आयो।
ए, प्रगतिशीलवालाहरूले चाहिँ सुशीला कार्कीको महाभियोगको प्रसङ्ग उठाए।
उठाए। अब यो भइसके पछाडि त्यहाँ एकदम घम्साघम्सी छलफल भयो। हेर्नुहोस्, भइसकेपछि म त एउटा संयोजकको पनि हैसियत भएको कारणले गर्दा र त्यहाँ आएका कुराहरूलाई के गरेर समाधान गरेर जाने भन्दाखेरि यी अब एउटा कालखण्डमा घटेका कुरा, कुनै व्यक्तिसँग जोडिएका कुरा, कुनै चाहिँ अब पास्ट भइसकेका कुरा, कुनैको अब सान्दर्भिकता नरहेको कुरा, यस्ता तपाईँहरूले उठाएका यी दुवै पक्षका कुरालाई यहाँ उल्लेख नगरौँ। अब जुडिसियरीलाई कसरी राम्रो बनाएर लिएर जान सकिन्छ भन्ने विषयमा भावी भविष्यमा निर्देश गर्ने कुराहरूमा चाहिँ हामी जोड गरेर जाउँ भन्ने कुरामा मैले आग्रह गरेँ। आग्रह गरिसके पछाडि अनि अब होइन, केही न केही ती कुराहरू साङ्केतिक रूपमा त काहीँ काहीँ त पर्नै पर्छ भन्ने खालको कुराहरू गरिसकेपछि त्यसरी ठ्याकठ्याकी व्यक्ति घटना सम्बन्ध जोडेर प्रष्ट प्रष्ट रूपमा चाहिँ यो बार जस्तो संस्थागत धारणा नबनौँ। आखिरी तपाईँहरूले बोल्ने कुराहरू समितिमा चाहिँ छलफलमा बोल्दाखेरि सबै कुरा सम्प्रेषण गरिसकेकै छ। एमालेका साथीहरूको धारणा पनि गएकै छ, काङ्ग्रेसका साथीहरूको धारणा पनि गएकै छ। भनेपछि धारणा तपाईँहरूले राख्ने कुरा राखिसक्नुभयो आफ्ना साथीहरूका बिचमा। संस्थागत रूपमा चाहिँ ती कुराहरूलाई अब रिपिट गरेर संस्थागत धारणा चाहिँ नबनाऊ भन्ने कुरा भएपछि बिचको लाइनबाट ती कुराहरूलाई कतिसम्म सम्बोधन गर्न, कतिसम्म त्यहाँबाट पच्न सकिन्छ भन्ने खालका ल्याङ्ग्वेज 3 पटक 4 पटकसम्म चाहिँ त्यो मसौदामा परिमार्जन गरेर बल्ल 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 गरेर 28 बुँदाको कुराहरू हामीले ल्याएर त्यसमा सहमति गराएर त्यसमा अनि सबै संलग्न साथीहरूको सही गरेर घोषणापत्र तयारी समितिले घोषणापत्र प्रस्तुत गर्ने जिम्मेवारी मलाई संयोजकको हिसाबले दिइसकेपछि मैले प्रस्तुत गरेँ। अब तपाईँले जानेर विवादको कुरा गर्नुभयो, प्रस्तुत गरिसके पछाडि अब कुरा के आयो भने त्यही पहिला समितिमा बोल्ने यो गोपाल पराजुलीको शैक्षिक योग्यताको र उमेर सम्बन्धी विवादको कुरा, उसले बेन्च तोकेका कुरा, अनि त्यस पछाडि सुशीला कार्कीमाथि अभियोग लगाएका कुराहरू उल्लेख गर्नुपर्छ भन्ने कुरा आयो, जुन समितिमा पहिल्यै आइसकेका थियो।
त्यो कुरा चाहिँ प्रगतिशील समूहका साथीहरूले उठाए,
फ्लोरमा अब उठाए भनौँ न। अब साथीहरूको अब यहाँ अहिले हुन त पेपरमा नामहरू पनि आइसकेका छ, मैले अब एउटा संयोजक भएको हिसाबले ती नामहरू यहाँ उच्चारण गर्नु त्यति राम्रो हुँदैन, छैन।
त्यो चाहियो भने, हुनु पर्यो भने प्रष्ट रूपमा देख्नु पर्यो। हो, जरुरी छैन, जरुरी छैन।
त्यसैले गर्दाखेरि के छ भने त्यो त्यहाँ ती कुराहरू उठिसके पछाडि अब हेर्नुहोस्, घोषणापत्र तयारी समितिलाई त तयार गरेर लिएर आएर त्यहाँ प्रस्तुत गर्ने सम्बन्धको म्यान्डेट हामीले तयारी गरेर ल्यायौँ। ल्याइसके पछाडि अब त्यहाँ उठेका कुराहरू त हामीले त्यहाँ प्रस्तुत गरिसकेपछि हामीले मात्रै गर्न सक्ने कुरा भएन, हामीले पनि गर्न सकिन्थ्यो। कुरो के भयो भने विगतको परम्परा कस्तो थियो भने त्यसरी सबै समुदायका मान्छेहरू, सबै राजनीतिक आस्था विचारका मान्छेहरू राखेर घोषणापत्र तयार गरिसके पछाडि अनि हलबाट पास गरिन्थ्यो। किनभने त्यहाँ जे जे छलफल हुनु ती छलफल भयो, आफ्ना कुरा राख्ने कुरा ती राखियो, तर्क वितर्क ती भयो। अब त्यहाँबाट आइसके पछाडि गर्नु हुँदैन। त्यहाँ अब आफ्ना आफ्ना प्रतिनिधिले नै त्यहाँ गएर स्वीकार गरिसकेपछि फेरि आफ्नै मान्छेले अर्कोतिर आएर चाहिँ नि त्यो बखेडा सिर्जना गर्नु हुँदैन भन्ने मान्यता भएको हुनाले पास हुन्छ भन्ने मान्यताका आधारमा घोषणापत्रका साथीहरू पनि धेरै त्यसै दिनको टिकट काठमाडौँ फिर्ता आउनु पर्ने हिँड्नुभयो। हिँडिसकेपछि अब तपाईँको त्यो 17मा 17जना मान्छे नबसिकन त त्यो घोषणापत्र समितिले फेरि त्यसमा थपघट गर्न मैले एक्लै त गर्न सक्ने कुरो भएन। नभइसकेपछि अब समिति बस्न नसक्ने स्थिति भइसके पछाडि यसलाई अब कार्य समितिले, केन्द्रीय कार्य समितिले सम्बोधन गर्नु पर्यो भन्ने खालको कुराहरू आयो। अनि साथीहरूका कुराहरू सुनिए, सबै बोल्ने साथीहरूले बोल्नुभयो, यो घोषणापत्र पास गर्न सकिँदैन भन्नुभयो। भनिसके पछाडि अनि अन्तिममा गएर बार एसोसिएसनको तर्फबाट अध्यक्षले चाहिँ के गर्नुभयो भने सभा विसर्जन गर्नुभन्दा अगाडि अब आएका कुराहरू पहिलाकै जस्तो सबै पक्षका लागि सर्वस्वीकार्य भएका कुराहरू भएसम्म त्यसलाई परिमार्जन गरेर चाहिँ बनाउने गरी, त्यसलाई अन्तिम रूप दिने गरी अब यो घोषणापत्र पारित हुन्छ भनेर बोलेर उहाँ जानुभयो। अब गइसकेपछि सर्वसम्मत त अब कहाँ हुन्छ र, अरू कुरा थपघट गर्ने कुरा त सर्वसम्मतमा जाने कुरा भएन।
यो त सिनारियो भयो, तर देखियो के भने त्यसपछि आइसकेपछि जो एउटा अर्को असन्तुष्ट पक्ष थियो, अब अध्यक्षज्यूले त्यसरी होहल्लाका बिचमा, थुप्रैका असन्तुष्टिका बिचमा घोषणापत्र जारी भयो भनेर हिँडिसकेपछि अर्को एउटा पक्षले अब समानान्तर घोषणापत्र जारी गरिन्छ भन्ने धम्की दिएको छ।
हजुर,
अनि यो सम्मेलनले जारी गरेको घोषणापत्रको औचित्यता के हुन्छ नि? अब
यो एकदम राम्रो कुरा गर्नुभयो तपाईँले। यो प्रश्न पनि मेरो विचारले के होला भने आज तपाईँसँग मैले यो कुरा गरिरहँदा घोषणापत्र जारी गरेको तेस्रो दिनको सुरुवात हुँदैछ। 11 गते घोषणापत्र जारी गरियो, 12 गतेको हिजोको दिन गइसक्यो, आज 13 गतेको बिहानमा हामी बसेका छौँ। यो 3 दिनको समयमा मैले जति सूचना प्राप्त गरेको छु, जति मैले सरोकार राखेको छु, अर्को समानान्तर घोषणापत्र आउँदैछ जस्तो मलाई लाग्दैन। अब हेर्नुहोस्, अर्को घोषणापत्र पनि आएन, त्यो घोषणापत्रमा कुनै संशोधन पनि भएन, त्यो घोषणापत्रमा कुनै नयाँ कुरा पनि थपिएन भनेपछि सहमति भएको सबै आस्थाका मान्छेहरूको सहमति भएको 17 बुँदे घोषणापत्रलाई अब त्यो अध्यक्षज्यूको चाहिँ के छ भने पारित भएको घोषणाले चाहिँ त्यही घोषणापत्र पारित भयो भन्ने कुरा आएन र।
तर बहुमतको आडमा पेलियो भन्ने कुरा छ। प्रगतिशील समूहलाई प्रजातान्त्रिक समूहले बहुमतको आडमा पेल्यो,
होइन, बहुमतको आडमा भन्दा पनि त्यहाँ त बहुमत भन्ने राखेको त थिएन नि। 17 जनामा 9 जना ती कार्य समितिका साथीहरूका मात्रै साथीहरू त थिएनन् नि त। 17 जनामा त सबै विचार आस्थाका मान्छेहरू हुनुहुन्थ्यो नि त। त्यसरी पेलेको भन्ने त अर्थ गर्न मिल्दैन। एउटा कुरा के हो भने जसरी पब्लिक कन्जम्सनमा न्यायपालिकाका विवादहरू उठेका थिए त्यही रूपमा बारले सम्बोधन गर्न नसक्ने चाहिँ के कुरा देख्यो भने मैले अघि नै भनिहालेँ, प्रजातान्त्रिक खेमाका साथीहरूले उठाएका कुरा र प्रगतिशील साथीहरूले उठाएका कुराहरू जस्ताको तस्तै ल्याउन सकिने अवस्था त्यहाँ बनेन। त्यो ल्याउन संस्थागत ढङ्गले उचित हुँदैन भन्ने कुरा भयो। अथवा त्यो ल्याउने हो, त्यसो भएको भए के हुन्थ्यो भने होइन, त्यसो भएको भए तपाईँको त्यो घोषणापत्र तयारी समितिमै विवाद आउँथ्यो।
त्यसरी ल्याएको भए झन् विभाजित हुन्थ्यो, बार बार रहन्थेन।
अब घोषणापत्र तयारी समिति त अन्तिम अधिकार भएको त होइन, त्यसले त घोषणापत्र तयार गरेर ल्याउने मात्रै हो। फाइनल अथोरिटी भनेको त हल हो। त्यसकारण विभाजन हुन्छ भने हलमै होस्, होइन सहमति चाहिँ हामी सहमति कायम गरेर जाउँ। फेरि एउटा
दुवै पक्षका अडानहरूलाई यथास्थानमा राखेर बीचको बाटो खोजेर जो तपाईँले मिलनबिन्दु खोजेर घोषणापत्र जारी गर्नुभयो, यो चाहिँ तपाईँको सफलता रह्यो।
हो, तपाईँले त्यसो भनिदिनु भएकोमा मलाई खुसी लाग्छ।
तर भयो के भने जुन हिसाबले त्यहाँ एक दुईवटा बुँदा मैले पनि हेरेको थिएँ होइन, न्यायपालिकालाई यो भ्रष्टाचार मुक्त बनाउने, अनियमितता हटाउने भन्ने यो एउटा विद्यार्थीहरूले पाठ्यपुस्तकमा पढ्ने जस्तो के होइन, तर कसरी भ्रष्टाचार मुक्त गर्ने, कसरी अनियमितता हटाउने, न्यायालयमा हुने जो चाहिँ बायोसनेस छ त्यसलाई कसरी हटाउने, निष्पक्षता कसरी कायम गर्ने, स्वतन्त्रता कसरी कायम गर्ने भन्ने कुरामा बारले के भूमिका खेल्ने कुरा स्पष्ट छैन।
हजुर हो, छ छ छ, म तपाईँलाई निवेदन गरौँ।
के छ
जस्तो कज लिस्ट तोक्दाखेरि अहिलेसम्म जुन हिसाबले जिल्ला अदालतदेखि माथिसम्म सम्बन्धित अदालतको मुख्य न्यायाधीशले तोक्ने चलन छ, जिल्लामा चाहिँ केही केही तपाईँको त्यो अब पेनलका मुद्दाहरू यही यही न्यायाधीशले हेर्ने भनेर पहिला तोकिएको हुन्छ। यो सिस्टमलाई परिवर्तन गरेर सबै तहका अदालतमा गोला प्रथाद्वारा जानुपर्छ भन्ने एउटा पास गरेको छ। यो प्रत्यक्ष सुनवाईको शुद्धतासँग सम्बन्धित छ। अनि अब न्यायाधीशले तोक्दाखेरि अमुक मुद्दा अमुक न्यायाधीशकैमा राखेर तोक्ने गर्ने कुरालाई त यसले त ब्रेक गर्यो। अब हुन सक्ने तपाईँको न्यायपालिकाको भ्रष्टाचार, मिल्ने, बेन्च सपिङ गर्ने, आफ्ना मान्छेको मुद्दा हालेर जिताउने या हराउने काम गर्ने भने त यही कामले गर्थ्यो नि। त्यसका लागि यो चिज हामीले पास गरेका छौँ। एक दोस्रो कुरो, विगतदेखि नै हामीले अदालतभित्र भ्रष्टाचार छ भन्यौँ। योभन्दा अगाडिको प्रधान न्यायाधीश रामकुमार प्रसाद शाह भएका बेलामा त्यहाँ बोल्ने, भ्रष्टाचार छ भनेर प्रतिवेदन पास गर्ने बोल्ने बार एसोसिएसनका दुईजना साथीहरूलाई न्याय परिषदबाट पत्र पनि काटियो, कहाँ छ भ्रष्टाचार, कहाँ देख्नुभयो, यो प्रश्न पार्नुहोस् भनेर। अनि बारको तर्फबाट दिएको जवाफमा हामी भ्रष्टाचार देखाउँछौँ, देखाका मान्छेलाई तपाईँले कारबाही गर्ने तत्परता देखाउनुहोस् र देखाका मान्छेको सुरक्षाको तपाईँ व्यवस्था गर्नुहोस्, भेटेर हामी प्रमाण पेश गर्छौँ भनिसके पछाडि त्यो प्रकरण अगाडि बढेको थिएन। भनेपछि त्यो कुरा त त्यति बेला स्थापित भएको हो। तर खोइ त न्यायाधीशलाई भ्रष्टाचारमा कारबाही चल्यो? चलेन। त भ्रष्टाचारमा कारबाही चलाउने निकाय नै नभएको हुनाले हामीले यसपालि के भनेका छौँ भने आवश्यक कानुनी संयन्त्र कानुनमा सुधार गरेर कानुन निर्माण गरेर अहिलेको संयन्त्रले पुग्दैन भने नयाँ संयन्त्रको निर्माण गरेर भए पनि न्यायपालिकाका यी विसङ्गति र अवाञ्छित क्रियाकलापहरूलाई चाहिँ करेक्सन गर्ने कुरा विद्यमान निकायहरूले पनि, जुन न्यायपालिकाका संरचनाहरू छन्, न्याय परिषद छ, बार काउन्सिल छ, अनि सर्वोच्च अदालत छ, न्याय सेवा आयोग छ, यिनीहरूले पनि गर्नुपर्छ, क्रियाशीलता देखाउनु पर्यो। त्यसले पुग्दैन भने नयाँ कानुन बनाएर संशोधन गरेर नयाँ निकाय खडा गरेर भए पनि यो सुधारको कुरा अपनाउनुपर्छ भनेर हामीले लेख्यौँ।
अब यो भन्न भन्नुभयो, लेख्न लेख्नुभयो, तर यसो हेर्नुहोस् है, अब तपाईँले नै भन्नुभयो बारको यो सम्मेलनमा काङ्ग्रेसका साथीहरू, एमालेका साथीहरू, उनीहरूका अडानहरू यस्ता भनेर। अब एउटा स्वच्छ कानुन व्यवसायी, तटस्थ न्युट्रल व्यावसायिक रूपमा ऊ छैन, कि ऊ एमाले छ, कि काङ्ग्रेस छ, कि माओवादी छ, कि अन्य अमुक राजनीतिक दलको छ। तर न्याय परिषदमा जाने सदस्य पनि बारबाट जान्छन्, न्यायाधीश हुने मान्छेहरू पनि बारबाट जान्छन्। अब सर्वोच्चमा हुने हरेक गतिविधि यताउताको कुरामा अङ्कुश लाउने हैसियत बारले राख्दछ होइन। अब काङ्ग्रेसको वकिल, एमालेको वकिल, माओवादीको वकिल भनेर जाने, उनीहरूले बनाउने नियम कानुनहरू स्वतन्त्र हुन्छन्। त्यसले हामीले भ्रष्टाचार मुक्त, अनियमितता नहुने, निष्पक्ष स्वतन्त्र न्यायपालिका जो भन्दैछौँ त्यो एउटा परिकल्पना मात्रै हुने भयो। दलीय रूपमा विभाजन भएपछि त्यो कसरी बन्छ?
होइन, एउटा कुरा मल्लजी, यस्तो विभाजन राजनीति तपाईँको उसको जर्ज बुस र एलगोरको राष्ट्रपतिको चुनाव अमेरिकामा हुँदाखेरि सर्वोच्च अदालतमा पुगेर चाहिँ त्यो विवाद लाँदाखेरि पनि एलगोरले हारिसके पछाडि एलगोरले अब मैले हारेँ, मलाई चित्त बुझिया छैन, तर योभन्दा माथि जाने ठाउँ छैन भनेर चित्त बुझाएर हिँड्या होइन। र एउटा कुरा के हो भने नेपालमा मात्रै होइन, संसारका जुनसुकै ठाउँमा रुलिङ पार्टीको प्रभाव पर्छ न्यायाधीश नियुक्ति गरेका ठाउँमा, त्यो नभएको होइन। तर प्रश्न के हो भने नियुक्ति पछि पनि त्यो मान्छेले आफ्नो पूर्व पृष्ठभूमिकै आधारमा काम गर्छ, न्याय सम्पादन गर्छ कि गर्दैन भन्ने प्रमुख कुरा हो। दोस्रो कुरा, त्यसरी गर्यो भने त्यसैका लागि त के छ भने उसका उपरमा चाहिँ महाभियोग लगाउने, आचरण विपरीत काम गरेको, खराब आचरण गरेको, कार्यक्षमताको अभाव भएको भन्ने जस्ता आरोपहरूमा कारबाही हुन सक्ने गरी कारबाहीको पनि व्यवस्था गरेका छ नि।
हाम्रो त कानुन व्यवसायी कम, नेता बढी भए बारभित्र।
त्यो एउटा के छ भने डिग्री लगाएर हेर्दाखेरि त्यो कुरा बढी भएको होला, त्यो कुरा स्वीकार गर्न सकिन्छ।
इतिहास पनि हेर्दाखेरि, सर्वोच्चदेखि लिएर अन्य उच्च अदालतहरू, जिल्ला अदालत सबै ठाउँमा हेरौँ, त्यहाँ पनि हिजोको पृष्ठभूमिमा जुन व्यक्तिहरू थिए अहिले चाहिँ न्यायाधीश भइसकेपछि आफ्नो पदीय ठाउँमा पुगिसकेपछि उहाँहरूले निर्वाह गरेको भूमिकालाई पनि तौलेर हेरौँ, दाँजेर हेरौँ, स्वतन्त्र निष्पक्ष देखिन्छ र प्रश्न त उठेकै छ नि फैसलामा।
तपाईँको कुरामा आंशिक म सहमति प्रकट गर्छु, आंशिक मात्रै। के म भन्छु भने कस्तो मान्छे पठाइयो, म तपाईँलाई व्यक्तिको नामै लिएर मैले अहिले यो अन्तर्वार्तामा भन्नुपर्दाखेरि लक्ष्मण अर्याल भन्ने मान्छेलाई पनि सर्वोच्च अदालतमा वरिष्ठ अधिवक्ता हुनुहुन्थ्यो, उहाँ नेपाल बारको अध्यक्ष पनि हुनुहुन्थ्यो। उहाँलाई संविधान सुझाव आयोगमा काङ्ग्रेसका तर्फबाट लगियो, काङ्ग्रेसको मान्छे हो भन्ने उहाँ डिक्लेयर हुनुहुन्थ्यो। त्यस पछाडि सर्वोच्च अदालतमा पनि लगियो। तर म तपाईँलाई निवेदन गरौँ, यो पछि अहिले यो पछिल्लो चरणमा आएर खास गरी यो पहिला दामोदर शर्मा प्रधान न्यायाधीश भएका बेलामा जो मान्छे नियुक्ति भए त्यो नियुक्तिभन्दा यताको नियुक्तिकोमा जति राजनीतिक प्रभावका आधारमा फैसला भयो भन्ने क्वेसन उठेको छ, यति क्वेसन लक्ष्मण अर्यालको बारेमा उठेको थिएन, उहाँका केही केही मुद्दामा उठेको थियो। त्यसो भएको हुनाले यो कुरा चाहिँ केमा भर पर्छ भने राजनीतिक विचार र आस्था भए पनि ऊभित्रको तपाईँको विजडम, उसको बुद्धिमत्ता, उसले आफूलाई निष्पक्ष राख्ने क्षमता त्यो व्यक्ति पछि फरक फरक हुन्छ, त्यसमा भर पर्ने कुरा
अब अन्तिममा नेपाल बार एसोसिएसन हिजोका दिनमा सडकमा आउने बित्तिकै धेरै मुद्दाहरू, राष्ट्रिय मुद्दाहरू सम्बोधन हुन्थे। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा भएका धेरै चिजहरूमा बारले बोल्यो भने मान्छेहरूका कान ठाडा हुन्थे।
हो।
तर पछिल्लो समयमा बारले भन्यो भनेपछि मान्छेहरूलाई वास्तै हुँदैन। अब यो अहिलेको पछिल्लो अवस्था हेर्दाखेरि अहिलेको बारको नेतृत्व, यो कार्य समिति हैन, यिनीहरूले निर्वाह गरेको भूमिका एउटा स्वतन्त्र कानुन व्यवसायका रूपमा हैन, वरिष्ठ अधिवक्ताका रूपमा तपाईँले हेर्नुपर्दा कसरी मूल्याङ्कन गर्नुहुन्छ?
हो।
यो प्रभावकारी छ अथवा होइन यो काम चलाउ रूपमा औपचारिकता निर्वाह गर्दै अगाडि बढेको हो?
विगत केही समयदेखि बारको गतिविधि, काम कारबाही अलिकता के छ भने खस्किँदै गएको हो। म तपाईँलाई दुईटा कुरा यसमा निवेदन गर्नै पर्छ, जरुरी छ। त्यो के हो भने कानुनको शासन, स्वतन्त्र न्यायपालिका अनि नागरिकहरूका मुद्दाहरू चाहिँ बडो जोखिममा परेको बेलामा हामी पेसा व्यवसाय भन्दा त्यस्ता कुरा बढी उठाउँछौँ। जस्तो शम्भु थापाजीले नेतृत्व गरेका बेलामा राजनीतिक सङ्कटको कुरा ठुलो थियो, त्यसकारण हामी सबै पेसागत आफ्ना कुराहरू छोडेर त्यतापट्टि लाग्यौँ। अब त्यो मुलुकको राष्ट्रिय राजनीतिमा चासो राख्नुपर्ने, त्यहाँ हस्तक्षेप गर्नुपर्ने विषयवस्तु र अदालतभित्रका कज लिस्ट, न्याय सम्पादन, फैसलाका विषय समान महत्त्वका हुँदैनन्। यो चाहिँ के छ भने अहिले हामी त्यो साना कुरामा सीमित भएका कारणले गर्दाखेरि पनि पहिला जस्तो महत्त्व नभएको एउटा कुरा हो रियालिटी, नेतृत्वमा जो भए पनि। दोस्रो कुरा अब म भन्दैछु, दोस्रो कुरा के हो भने अहिलेको बार एसोसिएसनको नेतृत्व जो हाम्रो शेरबहादुरजीले गरिराख्नु भएको छ, उहाँको नेतृत्वको असफलता पनि हो। उहाँले आफ्नै कानुन व्यवसायी समूहका साथीहरूलाई सन्तुष्ट राख्न नसकेको पनि हो।
न्यायपालिकाभित्र घटेका घटनाहरूको बारेमा तत्काल तत्काल प्रभावकारी ढङ्गले सम्बोधन गर्न नसकेको पनि हो।
त्यसकारणले प्रश्न गर्न पनि पाइयो र भोलिका दिनमा यी तपाईँले उठाएका प्रश्नहरूलाई उहाँहरूले सम्बोधन गर्दै जानुभयो र आफ्नो कुशलता प्रमाणित गर्दै जानुभयो भने बारको पनि गरिमा बढ्छ, होइन भने आउने निर्वाचनमा यस्तै किसिमका नेतृत्वहरू भयो भने प्रश्न जीवितै रहन्छ।
पाइयो, बढ्छ, रहन्छ। र तपाईँले भन्दा भन्दै म यति भनिहालौँ, त्यसैले अहिलेसम्म 2 वर्षसम्म जति तपाईँले बिगार्नुभयो, जति गर्न सक्नु भएन, बाँकी भएको 1 वर्षमा तपाईँले आफ्नो छवि सपार्नुहोस् भन्ने मैले त्यही घोषणापत्र पढ्दाखेरि त्यो शुभकामना पनि दिएको छु शेरबहादुरजीलाई।
हस् हस्, आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई र यहाँको सञ्चार माध्यमलाई, सबै यसका श्रोता साथीहरूलाई जति हुनुहोला सबैलाई धन्यवाद।
हस् दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग वरिष्ठ अधिवक्ता हरिप्रसाद उप्रेती हुनुहुन्थ्यो। हामीले केही दिन अगाडि नेपालगञ्जमा सम्पन्न नेपाल बार एसोसिएसनको 14औं राष्ट्रिय सम्मेलनमा केन्द्रित भएर उहाँको कुरा सुन्यौँ। यही कुराकानीको साथमा समय सन्दर्भ यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।